रिसेन्टली युट्युबले युट्युब क्रिएटरको लागि तीनवटा महत्त्वपूर्ण अपडेट गर्न गइरहेको छ। यदि तपाईँ एउटा क्रिएटर हुनुहुन्छ भने यी अपडेटले तपाईँलाई एकदमै बेनिफिट दिनेछन्। अन्तिम अपडेट त एकदमै राम्रो छ। यदि तपाईँले यी अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो update, public to member only live stream. यो भनेको के हो भने यदि कुनै व्यक्तिले आफ्नो च्यानलमा लाइभ स्ट्रिम गरिरहेको छ भने त्यस्तो अवस्थामा मेम्बर्स ओन्ली लाइभ जोइन गर्न सक्नेछ। यदि नर्मल लाइभ तपाईँ बसिराख्नु भएको छ त्यस्तो अवस्थामा तपाईँले मेम्बर ओन्लीलाई सेलेक्ट गरिदिनु भयो भने तपाईँको च्यानलको मेम्बरसिप लिएका व्यक्तिहरूको लागि सेपरेट लाइभ स्ट्रिम हुनेछ, जसमा अरू व्यक्ति हुँदैनन्। जुन तपाईँको च्यानलका मेम्बरहरू छन् तिनी मात्रै त्यो लाइभमा बस्न सक्नेछन्। यसले गर्दा बेनिफिट के हुन्छ भने तपाईँले तिनी स्पेसिफिक मेम्बरहरूलाई तपाईँले कुनै पनि कुरा गर्न सक्नुहुन्छ वा उनीहरूले सोधेका प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ। यदि कुनै व्यक्ति जसले मेम्बरसिप लिएको छैन त्यसले तपाईँको लाइभ जोइन गर्न चाहन्छ भने त्यस्तो अवस्थामा उसले मेम्बरसिप लिएर जोइन गर्न सक्छ। यसले गर्दा कुनै पनि व्यक्ति जुन तपाईँको च्यानलको मेम्बर हो त्यसलाई सेपरेट बेनिफिट हुनेछ। त्यस्तै युट्युबले लन्च गर्न गइरहेको दोस्रो फिचर रहेको छ मिडिया किट। यसमा के हुन्छ भने आगामी समयमा तपाईँले आफ्नो च्यानलको एनालिटिकको एउटा PDF download गर्न सक्नुहुनेछ, जसले गर्दा कुनै पनि बेलामा यदि तपाईँले स्पोन्सरसिपको लागि होस् वा तपाईँले कुनै ब्रान्ड प्रमोसन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो PDF को थ्रु पनि तपाईँले आफ्नो च्यानलको एनालिटिक कुनै पनि व्यक्तिलाई त्यो PDF को थ्रु सेयर गर्न सक्नुहुन्छ। यसले गर्दा कुनै अरू अर्गनाइजेसन वा कुनै व्यक्ति जसित तपाईँले ब्रान्ड डिल गरिराख्नु भएको छ तिनीहरूले सजिलैसँग तपाईँको च्यानलको एनालिटिक हेर्न सक्छन् जुन तपाईँले सेयर गर्नुहुनेछ। यसलाई तपाईँले डाउनलोड गर्नको लागि नर्मली हामीले आफ्नो युट्युब च्यानलमा अर्न सेक्सनलाई युज गर्न सक्छौँ। त्यहाँनिर एउटा PDF download गर्ने अप्सन आउँछ, त्यसको थ्रु हामीले डाउनलोड गरेर आफ्नो च्यानलको एनालिटिक तिनीहरूलाई प्रोभाइड गर्न सक्छौँ। यसले गर्दा आगामी समयमा स्पोन्सरसिप लिनको लागि पनि सजिलो बनाउनेछ। त्यस्तै युट्युबले लन्च गर्न गइरहेको तेस्रो महत्त्वपूर्ण फिचर, यो एकदमै महत्त्वपूर्ण छ सर्ट्स क्रिएटरको लागि, एक्सटेन्ड विथ AI। यसमा के हुन्छ भने सर्ट्सलाई तपाईँले रिमिक्स गर्न सक्नुहुनेछ। भनेपछि आगामी समयमा हामीले कुनै पनि सर्ट्स जेनेरेट गर्नको लागि युट्युबले नै प्रोभाइड गरेको यो फिचरलाई प्रयोग गर्न सक्छौँ। यसले गर्दा कुनै पनि सर्ट्स क्रिएटरले कुनै पनि एउटा स्पेसिफिक सर्ट्समा लङ टच गर्यो भने त्यहाँनिर एक्सटेन्ड विथ AI भन्ने फिचर आउँछ, त्यसमा टच गर्दा बित्तिकै त्यो सर्ट्सको स्पेसिफिक पार्टमा तपाईँले आफूले रिमिक्स गरेर एउटा नयाँ सर्ट्स जेनेरेट गर्न सक्नुहुन्छ जुन एआईले जेनेरेट गर्नेछ। यस्तो खालको सर्ट्स रिमिक्स गर्दा तपाईँले आफ्नो अडियो युज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि सजिलैसँग तपाईँले बनाएको सर्ट्स रियल सर्ट्सभन्दा फरक हुनेछ। यसबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। इभन यसको बेनिफिट के छ भने त्यो सर्ट्स जसले तपाईँले सेलेक्ट गर्नुभएको थियो र तपाईँले नयाँ सर्ट्स जुन बनाउनु भएको छ रिमिक्सको रूपमा, त्यसमा त्यो ओरिजिनल सर्ट्सको पनि लिङ्क रहनेछ, जसले गर्दा त्यो क्रिएटरलाई पनि बेनिफिट हुने भयो र तपाईँलाई पनि बेनिफिट हुने भयो। यसले गर्दा आगामी समयमा तपाईँले जसरी ग्रिन स्क्रिन अथवा कोल्याब गरेर सर्ट्स जेनेरेट गर्नुहुन्थ्यो त्यस्तै तरिकाबाट आगामी समयमा तपाईँले एआईको थ्रु सर्ट्स रिमिक्स गरेर जेनेरेट गर्न सक्नुहुनेछ। यो युट्युबले नै प्रोभाइड गरेको हुनाले सेफ तरिकाले तपाईँले कुनै पनि सर्ट्सको रिमिक्स जेनेरेट गर्न सक्नुहुनेछ। एकदमै राम्रो फिचर रहेको छ। यी तीनवटा मध्ये तपाईँलाई कुन फिचर सबैभन्दा बेस्ट लाग्यो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि युट्युबका यी नयाँ फिचरको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा अझ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.